बिचरा भुन्टी आफ्नो ससुराबा आइसकेपछि धेरै खुसी भएका थिए र मनमा नै सोचेको थिए, अब ससुराबा आउनुभएको छ, अब म ढुक्क छु भनेर सोचेको थिए। र भुन्टीले आफ्नो जेठानी दिदीले गरेको दिएको टर्चर र त्यो बोलीले भुन्टी वाक्क दिक्क भइसकेको थिए। तर एक्कासी आफ्नो ससुराबा आएको देखिसकेपछि भुन्टी पनि धेरै खुसी भएका छन् र मनमा नै सोचेका छन्, अब त मलाई साथ दिने मान्छे आउनुभएको छ, अर्थात् मलाई सपोर्ट गर्ने मान्छे आउनुभएको छ, अब म झन् ढुक्क छु भनेर सोचेका हुन्छन्। र भुन्टीको मनमा भने अर्को कुरोले धेरै पिरोलेको छ। अन्चिनार व्यक्ति एक्कासी ठोकिन आउँदाखेरि त्यो मान्छे को हो त, उसले चिनाए जस्तै व्यवहार गर्दाखेरि र भुन्टीले पनि कता हो कता पहिला देखाए जस्तो मानिराखेका हुन्छन् र त्यही कुरा सोच्दै बसेको हुन्छन्। त्यसै बेलामा एक्कासी जेठानी दिदीले गाली गर्न गइसकेपछि महारानी त यहाँ आएर बस्नुभएको रहेछ, महारानीलाई यस्तै बसेर पुग्छ, मैले तँलाई दुःख गर्ने, यो महारानी चाहिँ यहाँ आएर बस्ने भनेर भुन्टीको हात छोपेर तल लग्न लाग्ने बेलामा एक्कासी भूपेन्द्रको बाबा र भूपेन्द्रको दाई पनि आएका हुन्छन्। जब आइसकेपछि भूपेन्द्रको दाईले भने आफ्नो बुढीलाई गाली गरेका हुन्छन् र भनेको हुन्छन्, तिमीले के गरेको यस्तो, र भुन्टीले के गरेको छन् र तिमीले यस्तो गरेको छौ भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले पनि भनेका हुन्छन्, बुहारी तिमीले के गरेको यस्तो, तिम्रो ऊ बहिनी हो, तिमीले उसलाई साथ सपोर्ट र माया गर्ने बेलामा तिमीले यस्तो गर्ने भनेर भन्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, मैले परदेशमा गएर कति धेरै दुःख गरेर पैसा कमाएर लिएर आएँ, तर अहिले मलाई तपाईँहरूले यस्तो हेला गर्नुहुन्छ, माइली बुहारी भनेपछि तपाईँहरू यस्तो गर्नुहुन्छ भनेर भनिसकेपछि, होइन बुहारी हो, मलाई थाहा छ तिमीले विदेशमा गएर धेरै पैसा कमायौ, धेरै दुःख गर्यौ, तर पनि तिमीले आफूले गर्ने व्यवहार यस्तो होइन र तिम्रो ऊ बहिनी हो, तिमीले बहिनीलाई साथ सपोर्ट गर्ने बेलामा उल्टै यस्तो व्यवहार गर्ने भनेर भनेका हुन्छन्। त्यसपछि भूपेन्द्रको भाउजू भने रिसले त्यहाँबाट तल गएका हुन्छन् भने भूपेन्द्रको बाबाले भने भुन्टीलाई भनेका हुन्छन्, होइन के भइरहेछ बुहारी यस्तो, भुन्टी तिमीलाई हुँदा हुँदा अब यो बुहारीले समेत हेला गर्न थालिसकेछ र यस्तो व्यवहार गर्न थालिसकेछ भनेर भूपेन्द्र बाबाले भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भनेका हुन्छन्, चिन्ता नगर भुन्टी, ऊ मुखको छुचो भयो भने मनको दयालु छी भनेर भन्ने बेलामा अलि सम्झा है सम्झा, मनको दयालु मात्रै भएर भएन भनेका हुन्छन्। र त्यसपछि भुन्टीलाई तल हिँड त भुन्टी भनेर तल लगेका हुन्छन्। तल लगेर भुन्टीलाई एक्कासी, भुन्टी अब तिमी यहाँ बस्न ठिक छैन, तिमी अब यहाँबाट जाऊ, पहिला तिमीलाई मैले आफै भन्ने थिएँ, माइत नजाऊ भनेर रोक्थेँ, तर अहिले म आफै।
बिचरा भुन्टीलाई आफ्नै ससुराबाले घर निकाला गरेका छन्, अर्थात् घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी भूपेन्द्रको बाबा अर्थात् भुन्टीको ससुराबाले भुन्टीलाई घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी सहरमा आएर भुन्टीलाई घर निकाला गरिदिएका छन् र भूपेन्द्रलाई भेट्न भनेर आएको मान्छेले भुन्टीलाई घर निकाला गरिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर सानो कुम्लो बोकेर त्यहाँबाट लागेका छन्। हो दर्शकवृन्द, यता भने भूमिकाको विवाह गर्ने सबै कुरा जिद्दी गरिसकेपछि भूपेन्द्रको बाबाले भुन्टीलाई भूपेन्द्रलाई भेट्ने भनेर भूमिका लिएर सहर पुगेका छन्। जब सहर पुगिसकेपछि भुन्टीको हालत देखिसकेपछि भूपेन्द्रको बाबाले भने केही कुरो सोच्न सकेका छैनन्। हो दर्शकवृन्द, यताबाट जब गइसकेपछि वहाँ पुगेर भुन्टीको हालत देखिसकेपछि सबैजनाले हेला त गरेको थिए थिए, हुँदा हुँदा अहिले लास्टमा आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि अत्याचार र अन्याय गरेर देखिसकेपछि भूपेन्द्र बाबा पनि रिसाएका छन्। होइन बुहारी, तिमीले गर्न खोजेको के हो र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ र भुन्टीलाई साह्रै दुःख दिइराखेको छौ तिमीहरूले भनेर भन्ने बेलामा यताबाट भूमिकाले भनेका हुन्छन्, सही गर्नुभएको छ भाउजूले, भाउजूले भनेको मानेको भए यसले किन दुःख पाउँथ्यो र भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् भूमिकामाथि पनि। जब भूमिकामाथि रिसाइसकेपछि भूमिकाले भनेका हुन्छन्, सबै कुरो उसैको कुरो सुन्नुहोस्, हामीले भनेको कुरो त कहाँ सुन्नुहुन्छ र भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जब यति भनिसकेपछि भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् र भनेका हुन्छन्, तिमीहरूले सबैले भुन्टीलाई यति धेरै हेला किन गर्छौ र भुन्टीमाथि धेरै अन्याय किन गर्छौ भनेर भन्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, अहिले हेर त, आउँदा बित्तिकै माइली बुहारीको धेरै प्रशंसा, मलाई भने सधैँभरि हेला गर्नुहुन्छ, हेर्नुहोस् त म कस्तो थिएँ कस्तो भइसके, हामीले यति धेरै दुःख गरेर कमाएको पैसा सबै स्वाहा पारेका छन् भनेर रिसाएका हुन्छन्। हो दर्शकवृन्द, यति हो भनेर रिसाइसकेपछि भुन्टी भने केही बोलेका हुँदैनन्, आँखाभरि आँसु पारेर बसिराखेका हुन्छन् र सबैजना मिलेर तल कोठामा पुगेर भनेका हुन्छन्, भूपेन्द्रलाई अझै होस आएको छैन र भूपेन्द्रलाई होस कहिले आउँछ, केही कुरो टुङ्गो छैन भनेर भनेका हुन्छन्। र भूपेन्द्रको दाइले भने आफ्नो साथीहरूलाई भेट्न ल्याएका हुन्छन्। जब आफ्नो साथीहरूलाई भेट्न ल्याइसकेपछि भूपेन्द्रलाई भेटेर भनेका हुन्छन्, भुन्टीमाथि आँखा लगाएका हुन्छन् उनीहरूले पनि। हो दर्शकवृन्द, भुन्टी भने उता अन्जान व्यक्तिसँग ठोकिएर आइसकेपछि भुन्टीले मनमा सोचेका हुन्छन्, को मान्छे होला त्यो र म किन यस्तो बुद्धु भएको होला, त्यो मान्छेसँग म जानी बुझेर ठोकिए जस्तो भयो। र भुन्टीले यति सोचिसकेपछि त्यसै बेलामा एक्कासी भूपेन्द्रको भाउजू त्यहाँ पुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू त्यहाँ पुगिसकेपछि भुन्टीलाई गाली गरेका हुन्छन्, हेर त महारानी यहाँ आएर बसेर एकदमै आराम गरिराख्नु भएको छ भनेर रिसाएका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, तपाईँको सामुन्ने म किन आउने, तपाईँलाई काम सघाउने बेलामा तपाईँले भने मलाई उल्टै गाली गर्नुहुन्छ र मलाई हेपेर बोल्नुहुन्छ, त्यसले गर्दाखेरि म तपाईँको सामु आउनु मन लागेन, त्यसैले म यहाँ बसेको हो भनेका हुन्छन् र उल्टै गाली गरिरहेका हुन्छन्। त्यसै बेलामा जब गाली गर्ने बेलामा एक्कासी यताबाट भूपेन्द्रको दाइ र बाबा पुगेका हुन्छन् र भूमिका पनि साथमा गएका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीलाई भने उल्टै गाली गरेका हुन्छन् भूपेन्द्रको भाउजूले र हात तानेर तल लग्ने बेलामा त्यहाँ भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइ पुगिसकेपछि के गरेको बुहारी यस्तो तिमीले र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ भनेर भन्ने बेलामा अहिले आउँदा बित्तिकै माइली बुहारीको प्रशंसा, मलाई भने सधैँ हेला भनेर त्यहाँबाट गएका हुन्छन् भूपेन्द्रको भाउजू भने। जब त्यहाँबाट गइसकेपछि भूपेन्द्रको बाबाले भने केही बोल्न सकेका हुँदैनन्। भुन्टी तिमीले के गरेको थियौ र तिमीलाई यति धेरै गाली गरेको छ उसले भनेर भनेका हुन्छन्। मैले केही पनि गरेको थिएन भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टी तिमी तल एकछिन यहाँ आऊ त कोठामा, तिमीसँग केही कुरा गर्नु छ भनेर भुन्टीलाई कोठामा लगेर गएका हुन्छन्। जब कोठामा लगेर गइसकेपछि भुन्टी सधैँभरि तिमीलाई माथि जान रोक्ने मान्छे म आज तिमीलाई एउटा कुरा भन्छु, नरिसाऊ है भनेर भनेका हुन्छन् र भनेका हुन्छन्, तिमीलाई अब म एउटा कुरा भन्न बाध्य भएको छु, तिमीले अब घर छोडेर जाऊ, किन भन्दाखेरि तिमीलाई मैले सधैँ रोक्ने मान्छे आज म तिमीलाई नै मैले घर छोडेर जाऊ भन्न बाध्य भएको छु, किन भन्दाखेरि तिमीलाई सबैले हेला गरेको त थिए, लास्टमा अझै पनि तिमीलाई सबैले हेला गरिराखेको छन् र हुँदा हुँदा आएर अहिले जेठी बुहारीले समेत तिमीलाई यस्तो व्यवहार गरेको देखिसकेपछि मेरो मनले तिमीलाई यहाँ बस भन्न सकेन र तिमीलाई मैले यहाँ बस भने भने मलाई पाप लाग्छ, त्यसले गर्दाखेरि तिमी आज नै घर छोडेर जाऊ, अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोडेर भनेका हुन्छन्, तपाईँले के भन्नुभएको बुवा यस्तो, म कसरी छोडेर जान सक्छु, उहाँलाई त्यस्तो छ, अझै होस आएको छैन, उहाँको स्याहार सुसार कसले गर्छ भनेर भन्ने बेलामा म गर्छु, मेरो पनि छोरा हो नि भनेर भनेका हुन्छन्। यति भनिसकेपछि तपाईँले यस्तो नगर्नु न बुवा भनेर हात जोडेर आँखाभरि आँसु पारेका हुन्छन् भुन्टीले। तर भनेका हुन्छन्, मेरो पनि छोरा हो, म स्याहार सुसार गर्छु, तिमी चिन्ता नगर र उसले आफूले मन पराएको केटी विवाह गर्छु भनेको छ, म उसै केटीसँग धुमधाम तरिकाले विवाह गरिदिन्छु, तिमीले अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोड्ने बेलामा त्यसैमाथि भूमिका पनि रिसाएका हुन्छन्। अहिले नै बाबाले भनेको कुरो सुन्नु भएन, तपाईँ अहिले नै गइहाल्नुहोस् भनेर भुन्टीलाई त्यहाँ थर्काएका हुन्छन्। भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको कोठामा पुगेका हुन्छन्। जब भूपेन्द्रको कोठामा पुगिसकेपछि भूपेन्द्रको दुईटा खुट्टा छोपेर भुन्टीले हात जोडेर दुईटा खुट्टा छोपेर ढोगेका हुन्छन्। जब ढोगिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको खुट्टा ढोगिसकेपछि भूपेन्द्रले भने आँखा खोलेका हुन्छन् र भुन्टीले सानो कुम्लो कोखेलामा चेपेर त्यहाँबाट बाहिर निस्किन थालेका हुन्छन्। जब बाहिर निस्किने बेलामा सबैजनाले भुन्टीलाई खेदो भनेर त्यहाँबाट बाहिर निकालेका हुन्छन्। जब बाहिर निक्लेर गइसकेपछि भूमिका भने खुसी हुँदै आफ्नो बाबा कहाँ गएर भनेका हुन्छन्, बाबा तपाईँले आज मैले मेरो मनको कुरा बुझेर तपाईँले भुन्टीलाई निकालिदिनु भयो, म धेरै खुसी छु भनेर खुसी भएका हुन्छन्। भूपेन्द्रको बाबाले भने केही जवाब नदिएर त्यहाँबाट लागेका हुन्छन्। र भुन्टी बाहिर निक्लिसकेपछि, गेटबाट बाहिर निक्लिसकेपछि भूमिका र भूमिकाको जेठी भाउजू भएर बालकनीबाट बाहिर हेर्दै खुसी भएर एकदमै गदगद भएका हुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै रुँदै रुँदै त्यहाँबाट लागेका हुन्छन् र यतिकै
बिचरा भुन्टीलाई आफ्नै ससुराबाले घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, हुँदा हुँदा अब आफ्नै ससुराबाले पनि भुन्टीमाथि यति धेरै अन्याय र अत्याचार गरेका छन्। भुन्टीले सोच्दै नसोचेको घटना र भुन्टीले आफ्नो ससुराबा आउनुभएको भनेर धेरै खुसी भएका थिए भुन्टी, तर भुन्टीलाई एक्कासी आफ्नै ससुराबाले घरबाट निक्लेर जाऊ भनेर भनेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई आफ्नो ससुराबा आउनुभयो भनेर धेरै खुसी भएका थिए र आफू अन्जान व्यक्तिसँग ठोकिएको सोच्दै बसिरहेको थिए, तर भुन्टीलाई एक्कासी कोठामा बोलाएर तिमीले यो घर छोडेर जाऊ भुन्टी भनेर भन्ने बेलामा भुन्टी भने साह्रै नै चिन्तामा परेका छन् र आँखाभरि आँसु पार्दै, तपाईँले के भन्नुभएको बुवा यस्तो, तपाईँले मलाई यति धेरै माया गर्ने मान्छेले आज मलाई किन घर छोडेर जा भन्दै हुनुहुन्छ भनेर भुन्टीले आँखाभरि आँसु पारेका थिए। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको घटना एक्कासी भुन्टीलाई घर छोडेर जा भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्ने बाहेक अरू केही गर्न सकेका छैनन्। हो दर्शकबिन, उता भने भुन्टी अन्जान व्यक्तिसँग ठोकिए लगत्तै भुन्टीलाई चाहिँ उसले चिनेको र भुन्टीले नचिनेको कारणले गर्दाखेरि उसले चाहिँ भुन्टीलाई पहिले नै माग्न गएको मान्छे रहेछ र भुन्टीले विवाह नगरेर यस्तै बस्छु भनेर भनेको मान्छेले आज भुन्टीको गलामा माला र पोते देखिसकेपछि ऊ मान्छे भने छक्क परेको थियो र भुन्टीलाई चिन्नको लागि पछि पछि धेरै परसम्म गएको थियो। तर भुन्टीले नचिनिसकेपछि ऊ चाहिँ आफ्नो कोठामा गएर रोएर बसेको थियो र उनले कसरी विवाह गरिन् र कस्तो मान्छेसँग विवाह गरिन् भनेर सोच्न परेको थियो। हो दर्शकबिन, जब भुन्टीसँग ठोकिए लगत्तै ऊ कोठामा पुगेर धेरै कुरा सोचेको थियो। पुराना कुराहरू आफू ठोकिएर आफूले भुन्टीलाई हेर्न गएको बेलामा आफू ठोकिएर लोटेको सबै कुराहरू दिमागमा अर्थात् सोचिराखेको थियो। हो दर्शकबिन, यता भने भुन्टीले उसलाई सोच्दै थिए, ऊ मान्छे को र को हो त, मैले चिने जस्तो लाग्छ र कहीँ कतै देखे जस्तो लाग्छ भन्दै भुन्टीले आँखाभरि आँसु पारिराखेका थिए। हो दर्शकबिन, जब भुन्टी घर आए लगत्तै आफ्नो जेठानी दिदीले धेरै गाली गरेको थिए, अर्थात् भूपेन्द्रको भाउजूले धेरै गाली गरेको थिए र छिटोभन्दा छिटो काम गर्न आऊ भनेर भुन्टीलाई थर्काएको थिए। तर भुन्टीले भने एकछिनमा म आउँछु, उहाँले दिशा पिसाब के गर्नुभएको छ सबै चेक गरेर मात्रै म आउँछु भनेर भुन्टीले भनेका थिए। बिचरा भुन्टी जता गए पनि भुन्टीलाई दुःख दिने भन्दा अरू केही भएको छैन र भुन्टीलाई सबैले हेला मात्रै गरिरहेका छन्। र त्यसैमाथि भूपेन्द्रको बा र बहिनी आइसकेपछि, बाबा र बहिनी आइसकेपछि बहिनीले भने यस्तो तुच्छ व्यवहार गरेका हुन्छन् र भनेको हुन्छन् यसलाई घरबाट निकालिदिनुहोस्, यसले गर्दा नै भूपेन्द्र दाईलाई यस्तो भएको हो भनेर बिचरा भुन्टीलाई चारैतर्फबाट सबैले हेला गरिसकेपछि आफ्नो ससुरा बाले भनेका हुन्छन्, भुन्टी अब तिमीलाई म एउटा कुरा भन्छु, तिमीले कति दुःख नमाने भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टीले भने के हो र बुवा भन्नु न भनेर भनिसकेपछि भुन्टीको ससुरा बाले भनेका हुन्छन्, अब तिमीले यो घर छोड्नुपर्ने भयो। सबैले हेला गर्दा गर्दा हुँदा हुँदा अब तिम्रै जेठानी दिदीले समेत हेला गर्न थालिसकेछन्, त्यसले गर्दाखेरि तिमीले कसको वचन सहन सक्छौ? अब सबैले तिमीलाई दुःख मात्रै दिन्छन् र सबैले तिमीलाई हेला मात्रै गर्छन्, त्यसले गर्दाखेरि तिमी यहाँबाट घर छोडेर गएकै राम्रो हुन्छ र तिम्रो भलाइ हुन्छ। तिमीलाई मैले यहाँ बस्नु भन्नु नै मेरो पाप हो, मलाई पाप लाग्छ, त्यसले गर्दाखेरि तिमी घर छोडेर जाऊ भुन्टी भनेर भनेका हुन्छन्। भुन्टीले आँखाभरि आँसु पार्दै तपाईँले के भन्नुभएको बुवा यस्तो, र तपाईँले नै मलाई यति धेरै माया गर्ने मान्छे र घर छोडेर नजा भन्ने मान्छे आज मलाई तपाईँले घर छोडेर जा भन्दै हुनुहुन्छ भनेर भन्ने बेलामा हो भुन्टी, तिमीलाई मैले आजसम्म घर छोडेर जान खोज्दाखेरि नजाऊ भनेर सम्झाउने मान्छे आज तिमीलाई मैले घर छोडेर जाऊ भन्न बाध्य भएको छु। किन भन्दाखेरि सबैले तिमीलाई हेला गर्न थाले र तिमीलाई कसैले बुझेनन्। तिमी जस्तो बुहारी पाउनु भनेको हाम्रो भाग्यमै लेखेको रहेनछ। त्यसले गर्दाखेरि तिमी अब माइत गएर बस र माइत गएर बसिसकेपछि तिमीलाई अलिकति भए पनि सुख मिल्ला र अन्त्य तिमीले विवाह गर। भूपेन्द्रको अर्को केटीसँग विवाह गर्ने कुरो चलेको छ र उसले अर्कै केटीलाई मन पराएको छ भन्ने कुरो सुनेको छु, उसैसँग विवाह गरिदिन्छु, तिमी टेन्सन नगर।
भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तपाईँले यस्तो नभन्नु न बुवा, उहाँको यस्तो अवस्थामा म छोडेर जान सक्दैन भनेर भन्ने बेलामा उसको बारेमा तिमीले नसोच, उसलाई छोडिदेऊ, मेरो पनि छोरा हो, म हेर्न सक्छु र भूमिका छे, भूमिकाले नि हेर्छे भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले केही बोल्न नसकेर आँखाभरि आँसु पार्दै थरथर कामेर थ्याच्च बसेका हुन्छन्। हो दर्शकबिन, भुन्टीमाथि यति धेरै अन्याय र अत्याचार हुँदा हुँदा अब लास्टमा आएर आफ्नै ससुरा बाले समेत घर छोडेर जा भनिसकेपछि भुन्टी केही बोल्न सकेका हुँदैनन् र कोठामा गएर आफ्नो श्रीमान अर्थात् भूपेन्द्रको खुट्टा ढोगेर आँखाभरि आँसु पार्दै कपडा बोकेर बाहिर निक्लिन थालेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले हेरेका हुन्छन्। जब भूपेन्द्रले हेरिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र त्यहाँबाट माइततर्फ लागेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले भूपेन्द्रको खुट्टा ढोकेर निक्लिने बेलामा भूपेन्द्रले हेरेका हुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न नसकेर बाहिर निक्लिने बेलामा पछि पछि लागेर जेठानी दिदीले भने बाहिर समेत खेदेका हुन्छन् र भूमिका र जेठानी दिदी भने धेरै खुसी भएका हुन्छन्। हो दर्शकबिन, उनीहरूको लक्ष्य भनेकै भुन्टीलाई घरबाट निकाल्नु थियो र भुन्टीलाई घरबाट निकालेर त्यहाँ राज्य गरेर खाने सपना बुनेका थिए। त्यसले गर्दाखेरि आज उनीहरूको त्यो सपना पुरा हुने भयो भनेर धेरै खुसी भएका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई आफ्नै ससुराबाले घरबाट निकालिसकेपछि भुन्टी अब कहाँ जाने, अब उहाँलाई कसले स्याहार सुसार गर्छ भनेर धेरै सोचेका थिए। तर त्यसैमाथि भूमिकाले पनि भनेका हुन्छन्, मेरो दाइ हो, म पनि हेरचाह गर्न सक्छु, त अहिले नै घर छोडेर जा र बुवाले के भन्नुभयो तैँले त्यही गर भनेर भनेका हुन्छन्। र भुन्टी भने आँखाभरि आँसु पार्दै कोठाबाट निक्लिसकेपछि भुन्टी बाहिर गएका हुन्छन्। जब भुन्टी बाहिर गइसकेपछि भूमिका र भूपेन्द्रको भाउजू भने धेरै खुसी भएका हुन्छन् र एकदमै मुस्कुराउँदै गई तोता भनेर खुसी भएका हुन्छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको दाइलाई केही थाहा हुँदैन यो कुरा, यो बारेमा केही थाहा नहुँदै भुन्टी त्यहाँबाट गइसकेका हुन्छन्। तर भूपेन्द्रको दाइले थाहा पायो भने पक्कै पनि भुन्टीलाई रोक्छन् होला। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न नसकेर भूपेन्द्रको खुट्टा ढोगेर त्यहाँबाट लागेका हुन्छन्। र यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टीलाई भूपेन्द्रको बाबाले घरबाट निकालिदिएका हुन् त? र अब भूपेन्द्रको दाइले थाहा पायो भने के भुन्टीलाई रोक्छन् त? यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते। भुन्टी र भूपेन्द्रलाई फेरि घरबाट घर निकाला गरिदिन्छु भनेर भूपेन्द्रको भाउजूले भनेका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको एक्कासी भुन्टीलाई आफ्नै जेठानी दिदीले घरबाट निकालिदिन्छु भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्ने बाहेक अरू केही सोच्न सकेका छैनन्। हो दर्शकबिन, जब भुन्टीले केही गल्ती नगर्दा पनि यस्तो मान्छेलाई स्याहार सुसार गरेर किन यहाँ बस्छेस्, तँ आज नै छोडेर जा भन्दै भुन्टीलाई थर्काइराखेका हुन्छन्। र भुन्टीले म पैसाको लोभमा परेको छैन र मलाई कुनै पैसाको लालच पनि छैन, मैले पैसाको लागि उहाँलाई स्याहार गरेको होइन, मैले आफूले गर्नुपर्ने धर्म मात्रै गरेको हो र श्रीमती भएको नाताले मैले यस्तो स्याहार सुसार गरेको हो भनेर भुन्टीले भनिसकेपछि भुन्टीलाई यस्तो जवाब दिएका हुन्छन्। भूपेन्द्रको भाउजूले भनेका हुन्छन् कि मेरो पैसामा नजिक पर्ने होइन, होइन भनेपछि मैले तिम्रो बुढाबुढीलाई नै घरबाट निकालिदिन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनेर भुन्टीलाई सामान किन्न पठाएका हुन्छन्। बिचरा भुन्टी आँखाभरि आँसु पार्दै सामान किन्न दोकानतर्फ लागेका हुन्छन्। उता भने भूपेन्द्रको बहिनी अर्थात् भूमिकाको विवाह हुने कुरो चलेको छ र विवाहमा आफ्नै घरको जग्गा बेचेर भए पनि भूमिकाको विवाह गर्ने कुरो चलेको बेलामा भूमिकाको बाबाले भने मानेका हुँदैनन्। जबसम्म भूपेन्द्रलाई ठिक हुँदैन तबसम्म मैले यो विवाह गरिदिन सक्दैन, केही महिनाको लागि रोक्न भन भनेर भनेका हुन्छन्। तर भूमिकाले भने नमानेर आफ्नो मनमर्जी भागेर विवाह गर्न खोजेका हुन्छन्। तर बालकुमारीले थाहा पाइसकेपछि विवाह भने रोकिएको हुन्छ, तर दिएका हुँदैनन् र पछि जसरी हुन्छ तेरो म विवाह गरिदिन्छु छोरी, नआत्ते भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूमिकाले पनि उता फोन गरेर भनेका हुन्छन् कि अब तपाईँहरू नआत्तिनुहोस्, यता जग्गा बेचेर भए पनि मेरो विवाह गरिदिन्छु भनेर भन्नुभएको छ भनेर उता सान्त्वना दिएका हुन्छन्। भने यता भने भुन्टीले सामान ल्याउन दोकानमा गए लगतै सामान लिएर सबै सरसामान किनेर भुन्टी घर फर्किँदै थिए। त्यसै बेलामा एक्कासी भुन्टीसँग अन्चिनार व्यक्ति आएर ठोकेका हुन्छन् र भुन्टीले भने हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, यो अन्चिनार व्यक्ति को हो त एक्कासी भुन्टीसँग आएर ठोकिने? या भुन्टीले चिनेको मान्छे हो नि त?
जब भुन्टीले सोच्दै नसोचेको मान्छे एक्कासी आएर ठोकिसकेपछि भुन्टी भने केही बोल्न सकेका हुँदैनन् र हेरेको हेरी भएका हुन्छन्। यत्तिकैमा यो भाग।
बिचरा भुन्टीलाई फेरि के यस्तो आपत आइलागेको हो, चिन्नै नचिनेको मान्छे एक्कासी ठोकिन आइसकेपछि भुन्टी भने साह्रै डराएका छन् र एकोहोरो हेरेको हेरी भएका छन्। उनले छिटोभन्दा छिटो सामान लगेर भूपेन्द्रलाई सुप बनाएर खान दिने भनेर अलि हतार गरेको थिए। त्यसै बेलामा एक्कासी अन्चिनार व्यक्ति आएर भुन्टीसँग ठोकिन पुगेका छन्। हो दर्शकबिन, जब यता घरमा भूपेन्द्रको भाउजूले भुन्टीलाई बारम्बार टर्चर दिइरहेका थिए, तैँले अब यस्तो मान्छेलाई किन स्याहार गरेर बस्छेस्, तैँले छोडेर जा भन्दै यस्तो नहुने नहुने कुराहरू भनेर भुन्टीलाई भड्काएका थिए। तर भुन्टीले भने, मैले कसैको एक रुपियाँ पैसा खानको लागि मैले कसैलाई स्याहार सुसार गरेको होइन र दुःख पर्दाखेरि मेरो मनले कसैलाई पनि यत्तिकै छोडेर जान मान्दैन, त्यसले गर्दाखेरि मैले उहाँलाई स्याहार सुसार गरेको हो र म एउटा श्रीमती भएको नाताले मैले उहाँलाई स्याहार सुसार गरेको हो भनेर भनेका हुन्छन् र मलाई कसैको धन सम्पत्तिको लोभ छैन भनेर भुन्टीले भनेका हुन्छन्। त्यति भनिसकेपछि भुन्टीको जेठानी दिदी अर्थात् भूपेन्द्रको भाउजूले घरमा सामान सकेको छ, सामान लिन जाऊ भनेर पठाएका हुन्छन् र भुन्टी सामान लिन गएका हुन्छन्। त्यसै बेलामा भुन्टीलाई भनेका हुन्छन्, यस्तै गरिरह, तिमीहरूलाई म घरबाट निकालिदिन्छु समेत भन्न भ्याएका हुन्छन्। तर भुन्टीले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन्। भुन्टी त्यहाँबाट लागेका हुन्छन्। जब भुन्टी लाग्ने बेलामा भुन्टीलाई यस्तो पनि भनेका हुन्छन् कि मेरो कोहीको नजिक पर्ने होइन समेत भन्न भ्याएका हुन्छन्। हो दर्शकबिन, यस्तो भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै तिमीहरूलाई पाप लाग्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह हुने कुरो चलेको छ। भूमिकाको विवाह हुनको लागि घरमा सम्पत्ति बेचेर अर्थात् भएको सम्पत्ति बेचेर भए पनि भूमिकाको विवाह गर्ने तयारी चलेको हुन्छ। तर भूपेन्द्रको बाबाले नमानिसकेपछि भूमिका भने भागेर विवाह गर्न जान तयार भएका हुन्छन्। तर त्यसै बेलामा एक्कासी बालकुमारी देखिसकेपछि बालकुमारी रोकेका हुन्छन् र म जसरी हुन्छ तेरो विवाह गरिदिन्छु धुमधाम तरिकाले भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी सामान लिएर फर्केर आउने बेलामा एक्कासी अन्चिनार व्यक्तिसँग ठोकिएका हुन्छन्, जबकि उनले चिन्दै नचिनेको र कहिले देख्दै नदेखेको मान्छेसँग ठोकिन पुगेका हुन्छन्। हो दर्शकबिन, के जब उसँग ठोकिसकेपछि भुन्टीको अब के उसीसँग लभ पर्छ त, या भुन्टीले चिन्दै नचिनेको मान्छेलाई यसरी ठोकिँदाखेरि पछि गाली गर्छन् त? हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको घटना भएको छ र भुन्टीले के
भुन्टीलाई साथ दिन एक्कासी सुकुमायाको एन्ट्री भएको छ। हो दर्शकबिन, यता भुन्टीलाई भूपेन्द्रको भाउजूले धेरै दुःख दिएका थिए, धेरै दुःख दिइराखेको छन् र भनेको छन् तैँले छिटोभन्दा छिटो घर छोडेर जा र यसलाई स्याहार सुसार गरेर नबस भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भुन्टीले यस्तो भावुक तरिकाले भनेका हुन्छन् कि तपाईँले मलाई के सोच्नु भएको छ, पैसाको लागि यो बिक्छ जस्तो लागेको छ र सम्पत्तिको लोभमा मैले उहाँलाई स्याहार सुसार गरेको जस्तो लाग्छ त्यो तपाईँहरूलाई? कदापि पनि मैले त्यस्तो गरेको होइन र मैले कसैको एक रुपियाँ पैसा खानु पनि छैन र मैले उहाँलाई स्याहार सुसार गर्नुको कर्तव्य भनेको म श्रीमती भएको कारणले मात्रै हो र मैले श्रीमती भएको एउटा कर्तव्य निभाएको छु। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई जे भने पनि मलाई कुनै मतलब छैन र मैले कसैको पैसा पनि एक रुपियाँ खाम्ला र एक रुपियाँ सम्पत्ति पाम्ला भन्ने आश गरेको पनि छैन। र पहिला पनि तपाईँको सासु आमा र तपाईँको नन्दलाई पनि मैले धेरै स्याहार सुसार गरेको छु। मैले कुनै लोभ लालचमा आएर गरेको होइन र कुनै माया पाम्ला भनेर गरेको पनि होइन। उहाँले मलाई माया गर्नुहुन्छ भनेर मैले अहिले आएर यहाँलाई स्याहार सुसार गरेको पनि होइन। मैले एउटा श्रीमती भएको कर्तव्य मात्रै पुरा गरेको हो र मलाई धन सम्पत्तिको कुनै लोभ छैन भनेर भुन्टी त्यहाँबाट गएका हुन्छन्। जब दोकानमा सामान किनेर फर्किने बेलामा एक्कासी अन्जिना व्यक्तिसँग ठोकिन पुगेका हुन्छन्, जहाँ कि भुन्टीले चिनेको पनि थिएनन् र एक्कासी ठोकिसकेपछि भुन्टीको भने सातो पुत्लो गएको हुन्छ र हेरेको हेरी भएका हुन्छन्। के गर्ने र कसो गर्ने भन्ने अवस्थामा पुगेका हुन्छन्। बिचरा भुन्टी तनावै तनावले केही कुरो सोच्न नसकेर एकोहोरो भएर हिँडिरहेको थिए।
त्यसै बेलामा अचिना व्यक्तिसँग ठोकिन पुगेका हुन्छन्। सोच्दै नसोचेको मान्छेसँग ठोकिन पुग्दाखेरि जो पनि एकछिन तर्सिन्छ र भुन्टीलाई पनि त्यस्तै भएको थियो। हो दर्शकवृन्द,